यत्रो संसार हिँडेर यहाँ आइपुगिसक्यो। अब यहाँबाट चाहिँ धेरै माथि जानु पर्दैन होला। भनेपछि हामी मृग हिँड्ने बाटोमा हिँडिरहेका छौँ। खरमा चिप्ल्यो भने सिधै घरमा पुगिन्छ। तरुल चाहिँ यसरी खन्ने हो गाइज। यहाँभित्र ए कति जाउँ भित्र त। पोहोरको तरुल यो चाहिँ कस्तो हुन्छ स्वाद यसको? थु, केही न केहीको हुँदो रहेछ।
मेरी बाबु घर भन्दा ठुलो ल।
Hello guys, welcome back to my new video. अहिले चाहिँ बिहानको 8:30 भयो अनि म चाहिँ आश्रमतिर छु। आज चाहिँ हामी तरुल खन्न जान लाग्यो, म र बुवा। सौरान्ती पनि आउन आँट्यो। अनि तरुल खन्न चाहिँ यस्तो रमाइलो हुन्छ कुरै नगरौँ होइन, त्यही भएर हामी चाहिँ तरुल खन्न जान लागेका छौँ। अरू सामान चाहिँ बुवाले लिएर माथि गइसकेका छन्, उता कोदालोको बिँड अर्को हाल्नलाई। अब यहाँ चाहिँ ढोकासोका बन्द गरेर हिँड्नुपर्ने हुन्छ। म चाहिँ सबैभन्दा मैलो लुगा लगाएर उकालो लागिसकेको छु। तरुल चाहिँ माथि डाँडाको टुप्पातिर पाइन्छ। बुवा चाहिँ अघि गइसक्नु भएको। यो चाहिँ हाम्रो घर, यहाँ चाहिँ टक्क ढुङ्गा छ होइन, भ्यू टावर जस्तो कि। यहाँबाट चाहिँ यस्तो दामी सिनेरीहरू देखिन्छ हाम्रो आश्रम गाउँको। यो पारिपट्टि चाहिँ मकवानपुर हो है त। फेरि यो हालौँ न, यो त आनन्दले बस्दो रहेछ त। खै आँखा देखा, यताको नि देखा। ए बाइकमा पो, बाइकमा जाने भयो त्यो माथि डाँडासम्म। अङ्कलको त नम्बर प्लेट पनि कालो भइसकेको रहेछ, यात्रु बाघ भएको रहेछ। ल भयो भयो ल। ए होइ तरुल खन्नलाई अनएक्सपेक्टेड तरिकाले बाइकमा हिँडिरहेको छ। ल यहाँबाट चाहिँ हल्का अफरोड बढी नै रहेछ। बाइकमा त कहाँ माथि आइयो आइयो नि, अब यहाँबाट त धेरै धेरै लाग्दैन हामीलाई हिँडेर। ल हामी चाहिँ बाइक राखेर तीव्र गतिमा अघि बढिसकेका छौँ। ऊ त्यहाँ माथि देखिया त्यो चुचुरोमा पुग्ने हो हामी। अब लगभग 45 मिनटमा पुगिन्छ होला। ओहो, आफ्नै करेसा बारीमा सिस्नु रहेछ यो घरको चाहिँ फेरि। ल अहिले चाहिँ हामी यो देवीथान भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ पानी पाइन्छ, यहाँ पानी थापेर जानुपर्छ।
यहाँतिरै थियो, ऊ यहाँतिर।
पानीको पाइप हराइसकेको छ, ऊ यहाँतिर थियो जस्तो लाग्यो। कि अलि माथि हो र? होइन, यो ढुङ्गाले पुर्याएको ठाउँ। यसरी पानी बन्द गरेर त पाप लाग्दैन भने। यो कता आश्रम खोलाको पानी हो कि घटे खोलाको?
घाटे खोलाको यस्तो स्पेसल पानी, पानी मात्रै खायो भने मान्छे बाँच्छ।
अङ्कलले फेरि खत्रै गफ दियो हो कि पानीको ठुलै तारिफ सुन्ने हो होइन। पानी त मिठै रहेछ, अझ अमला खाएर खानुपर्ने। म चाहिँ यता अमला पाइन्छ कि भनेर आएको, पोहोर त यो रुखमा टन्नै थियो, यस्तो धेरै फलेको थिएन। यसपालि त एउटा पनि रहन्छ कि बा, अमला त चाख्न नि रहन्छ त यसपालि त। अघि हामी आएको चाहिँ ऊ त्यो घरहरू भएको ठाउँदेखि हो। यत्रो संसार हिँडेर यहाँ आइपुगिसक्यो। अब यहाँबाट चाहिँ धेरै माथि जानु पर्दैन होला। अहिले तरुल लिएर कसरी आउने त यस्तो बाटोमा? कालिजको बाटो रहेछ यस्तरी, पुरै माडेर हिँड्दो रहेछ। कति हिँड्नु यस्तो खराब बाटो। ओहो, कसले बियर खाएर फुटाएर चाहिँ क्या यहाँ त सिसा रहेछ। यस्तो पाखामा नि सिसा भेटिन्छ भनेपछि त गाउँ त धेरै बिग्रिएको क्या हो। यसलाई चाहिँ यस्तो पुवालतिर हालिदियो भने कसैको खुट्टामा पर्दैन। झाडी झाडीबाट दौडा दौड छ यहाँ। फाइनली अलि हिँड्न लागेको बाटोमा आइपुगिसकेको छ। यस्तो रहेछ यहाँ चाहिँ। ओहो खतरा भिड छ त यहाँ त। यहाँ त मान्छे हिँडेर छ नि त। मृग पो हो, अब पुरै खन्या जस्तो छ त। मैले त मान्छेले खन्या होला भन्ने थिएन त, मृगले रे यो त। ओ my God, हाम्रो गाउँतिर नि मृग भनेपछि हामी मृग हिँड्ने बाटोमा हिँडिरहेका छौँ। हामी चाहिँ यो भिरलाई पार गरेर यता बारी भएको ठाउँमा आइपुगिसक्यौँ। यो बाँझो बारी रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ पुरै पाटा पाटा परेर रहेछ। पहिला बारी थियो अरे यहाँ, बुवाले मकै गोडेको थियो अरे यहाँ। बुवाले मकै गोडेको ठाउँ यस्तो भएछ ल। खै त कहिले पुगिन्छ हौ बेलोमा? कति निहुरिनु। तरुलको खानीमा आइपुग्यो तर खन्न नसकिने ठाउँ। हामीले चाहिँ यहाँबाट बेलो भेटाएको, यहाँबाट नजिकै पर्छ भनेर यहाँ खन्न लाग्यो। यत्रो छ, भेटेला त अङ्कल? झ्याप्पै एउटा यत्रो थुप्रो भेट्यो भने त पुगिगयो नि। यहाँ फेरि अर्को तरुलको बेलो भेटिसकेको छ। ओहो, यो त यहाँ माथिल्लोपट्टि रहेछ नि त। पहिला यसको जिली खोज्नुपर्छ। जिली भनेर चाहिँ त्यो तरुल फल्ने ठाउँ। जिली धेरै तल रहेछ भने चाहिँ छोडिदिनु पर्ने हुन्छ। ल यहाँ चाहिँ अरू मान्छेहरूले पुरै भत्काएर संसारै डोजरले खने जस्तो गरेर छन्। तरुल चाहिँ यसरी खन्ने हो गाइज। अब हामीले नि यसै गरी भत्काउनुपर्छ त्यहाँ तल। हुन्छ त यो कोदालोको बिड पनि रेडी भइसक्यो। अब त्यतापट्टि छ कि भन्ने कुरो छ। मलाई त खन्न नथाल्दै थकै लागिसक्यो। अब कसरी खन्ने हो? म कहाँ रे? म अर्काले खन्ने ठाउँमा। ए
तिम्रो बिँड हाल्यो।
म चाहिँ यहाँ खन्ने रे। कहाँ छ बेलो? ए उहाँ पुग्नुपर्ने म?
यहाँ कि यहाँ।
कहाँदेखि खन्ने त? यहाँबाट यस्तो जाने। ठ्याक्कै 11 बजिसकेको छ। मैले चाहिँ यहाँ ऊ त्यहाँनिर एउटा बेलो छ, त्यो खन्ने काम पाएको छु। यहाँबाट मेरो लागिसकेको छ। अब यहाँ तीव्र गतिमा खन्नुपर्ने हुन्छ। Oh my God. ढुङ्गो लड्यो कि माथिल्लोपट्टिको। तरुलको गुण भेटिसकेको छ होइन। ल तरुल
उयो पुरानो,
यो पुरानो, उयो नयाँ, उयो यतापट्टि पनि छ नयाँ। उयो पनि देखाइदिनु ल। उयो जरो जस्तो त्यो त्यो पनि तरुलै हो।
उयो तरुलै हो,
यो ओहो, यो मिठो हुन्छ नि उयो।
यो चाहिँ मिठो हुन्छ कि। यो कहाँबाट आयो यो तरुल, यो कुनको चाहिँ?
खोइ त्यसकै हाँगो हो कि न अर्को बेलन थियो कि त्यहाँ। यो उयो चाहिँ हामीलाई चिट्ठा पऱ्यो, उयो चाहिँ हामीले खनेकै हो।
भेटेँ।
ओहो यो हुन्छ कि तासेर खानलाई यस्तो अहिले खाइदिउँ क्या हो? अलिअलि नङ भएको नि काम लाग्दो रहेछ। यति भइसक्यो, उताबाट आएको आइछ। उता अङ्कल पनि लागि परेको छन् उता अलिक पर। ए अङ्कल के छ खबर? ल यहाँ चाहिँ यस्तरी रहेछ, ऊ त्यहाँ पोहोर खन्या रहेछ यहाँनिर। यहाँतिर त तरुल त कति कति के। अब चाहिँ तरुल ड्याङ्की ड्याङ निकाल्ने बेला हो।
राख्ला।
कति गरेको छ? कति छ? एक धानी छ।
होला।
पोहोर चाहिँ मेहनत धेरै तरुल कम भएको थियो, यसपालि चाहिँ मेहनत थोरै तरुल बढी भयो। पोहोरको तरुल यो चाहिँ यस्तो हुन्छ। पोहोरको तरुल चाहिँ कस्तो हुन्छ स्वाद यसको? म त चाखिदिन्छु नि त। थु केही न केहीको हुँदो रहेछ। तरुलको डल्लो आएको छ, यहाँ केलाउने काम पाइया हो। माटो माटो निकाल्ने। अलिक बलियो थियो भने त भुइँमा ढ्वाङ्ग पछार्नु हुन्थ्यो, मिल्दैन। वन तरुल भन्ने चिज त अलिक बलियो हुनु नि है, बरु अरू तरुल बलियो हुन्छ घरतिर क्या। यो सबै निकाल्दा साध्य लाग्छ त यहाँ।
निकाल्ने।
निकाल्ने हो। फाइनली यहाँ कम्प्लिट भइसकेको छ। तरुल त खोज्या भए अझै भेटिन्थ्यो, तर हामी छोडिदिन्छौँ अब, यति भए पुग्छ भनेर। ल यत्रो तरुल भइसक्यो, खाल्डो यत्रो, यहाँ सुरुङ, यहाँ भित्र, ए कति जाउँ भित्र त। ल यहाँको कम्प्लिट।
ओ आउनुपर्छ।
म चाहिँ यहाँ प्रमोद अङ्कलको कर्मथलतिर आउँदैछु। यहाँ छ अङ्कलको एक बोरा त भएको हो यहाँ पनि। ल भाग लाउनलाई यहाँ सबै एक ठाउँमा थुपार्ने काम भइरह। तीव्र गतिमा भाग लाउँ अनि बाटो लगाउँ।
तरुल त 7-8 हाल्ने भयो अहिले मगाएर।
8 धानी भने लगभग कति किलो? 20 किलो?
20 किलो। तेर्सो पारेर यसरी हाल्ने। तेर्सो चाहिँ हो। यसो।
ल फाइनली हामी चाहिँ यहाँबाट भारी बोकेर हिँडिसकेका छौँ। बुवाहरू चाहिँ अगाडि लागिसकेका छन्। चाहिँ यहाँ सामान प्याक गर्दै गर्दा अलि ढिला भयो। अब हामी यहाँबाट तीव्र गतिमा अगाडि बढ्नुपर्ने हुन्छ। ल यस्तो बाटो हिँडेर उन्नति हुन्छ त। सिस्नो घारीमा आइपुग्यो फाइनली। आमा यहाँ त यस्तो पुरै सिस्नुको त यहाँ त ग्याङ रहेछ। त्यहाँ आइपुग्यो आइपुग्यो नि। यस्तो झाडी दुम्सीले खन्यायो, के खोज्या त त्यसले?
यो भर्खर खोजिरहेको छ तालुकले होला यो।
जेसुकैले खनोस्, हामी चाहिँ घर पुगाउनु पहिला। ठुलो सङ्घर्ष गरेर हामी अलिक खुल्ला ठाउँमा आइपुग्यौँ। यहाँ पनि तरुल खन्याएर रहेछ मान्छेले। हामी चाहिँ धेरै अगाडि आइसक्यौँ, अझै बाटो भेटेको छैन। कुरिलो रहेछ यहाँ त गाइस, कुरिलो। यस्तो पाखामा पनि कुरिलो पाइन्छ हाम्रोतिर। पुरै जिउ चिलाइसक्यो। तरिका बाटो हो यो। ए ल फाइनली हामी हाइवेमा आइपुगिसक्यौँ। हाइवेको नि खासै राम्रो अवस्था त रहन्छ। ल यहाँ त अलिअलि मान्छे त हिँड्या जस्तो त देखियो नि। ओहो यहाँबाट चाहिँ आश्रम गाउँ देखियो। यो चाहिँ आश्रम गाउँ, उता चाहिँ माथिल्लो आश्रम, उता माथि पोखरी डाँडा। बाटोमा आइहाल्यो। अब यसरी यसरी हिँड्नुपर्छ। खरमा चिप्ल्यो भने सिधै घरमा पुगिन्छ। अहिले हामी हिँडेर जान्छ ऊ त्यो डाँडामा हो। यहाँ माथि धेरै माथि आइपुग्यो। पुरै घाँसमा हराइरहेको छु म। पुरै बाटो अलिअलि यसो खर माडिया देखिँदो रहेछ। यस्तो छ हाम्रो गाउँको हालत। पहिला यो सहर जाने बाटो हाइवे। ल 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 एकचोटि चिप्लेपछि त चिप्ले चिप्लै हुँदो रहेछ। अहिले चाहिँ हामी यहाँबाट यता गएको थियौँ, अहिले आउँदा चाहिँ यताबाट आएको। त्यही भएर हामी अघि जङ्गलको बाटो हिँड्नु पऱ्यो। यताको बाटो चाहिँ भिड छ भनेर हामी यताबाट आएको, यताको घुमाउरो रहेछ। ल कति खुसी त यो त। बस बस घरै बस त। ए मसँग त धेरै खुसी रहेछ त्यो त।
त्यसलाई पाल्नु यहाँ लिएका।
यसलाई जाडो नि भएको होला, हामी लाने। ल जान्छस्, मार्छन् होला तँलाई लगायो भने त। ल ल फर्की जा, घर जा, घर जा, जा जा घर जा, घर जा बेटा। ऊ जा जा उता जा, ऊ जा घर जा घर जा घर जा। यहाँ त्यत्रो दुःख गरेर पालेको कुकुर के बोकेर हिँड्नु है? यहाँ बोतल राख्नलाई सही ठाउँ रहेछ। ल ल नाम्लो पनि गरे हुन्छ, तलतिर चाहिँ नलत्राउनु, फेरि टायरले समाउला। ओहो ल मजाको लोड भयो। ल म यो बोकेर आउँला। ल ल राम्रोसँग है त। बुवा र अङ्कल चाहिँ यहाँबाट बाइकमा जानुभयो, म चाहिँ यहाँबाट यताबाट सट्ट अगाडि पुग्ने कोसिस गर्छु म होइन। अलि ढिलो गरेँ मैले उता भिडियोमा त बनाउँदै हल्का ढिलो हुन्छ, नत्र म बाइकभन्दा अगाडि पुग्थेँ। उताबाट घुमाउरो छ रोड, यताबाट कति नै बेर लाग्छ र। ल बुवाहरू चाहिँ भर्खर त्यहाँ पुगेका छन्, म अलि छिटो हिँडेको भए त भेटाउने रहेछु। ल भर्खर आइपुग्दै हो। ओहो 17 किलो, 17 किलो आधा रहेछ, नपत्याउँदो रहेछ त्यो त।
17 किलो। कति जस्तो यसले? 30 किलो जस्तो।
30 किलो
त्यो चाहिँ 63 किलो होला।
छैन।
23 किलो रहेछ।
23, 17 अनि 40 किलो रहेछ।
यसमा बढी हाल्दै।
41 किलो भनौँ न, अझ आधा पनि छ नि। ल।
यति भए खानु पुग्दै पुग्दैन।
दिनभरि ज्यानमा मारेर अब।
के ज्यानमा आयो मार्ने, एउटा बेलो खनेर हिँड्यो बारीमा।
हामी चाहिँ प्रमोद अङ्कलको घरबाट आफ्नै घरपट्टि लागिसकेका छौँ। ल आयो तरुल। ओहो नमस्ते भान्जी, नमस्ते नमस्ते। हो नमस्ते।
यस्तो नमस्ते गर्नुपर्छ।
हो कति जाने आमा, न्युरी न्युरी।
हो
अब यो तरुल कहिले खाने त है यत्रो?
23 किलो 23। मलाई त यहाँ बस्ने रे मम्मी, यहाँ बस्नु रे मलाई। यो राख्छु अनि बस्छु ल।
यत्रो खन्ने जल बस्नुपर्छ त।
एउटा बेलोमा अलिअलि निस्क्यो अब आधी छोडेर हिँड्ने कुरा आएन।
मेरी बाबु घर तरुल भन्दा ठुलो ल, यस्तो चाहिँ तरुल खाएको थिएन ल कहिले।
बालाई पायो गरिदेऊ। हो हामीले चाहिँ यहाँ तरुल बसालिसकेको छ सबै पखालेर। तरुल चाहिँ सबै व्यवस्थापन भइसक्यो। अलिकति चाहिँ हामीले बसाले पनि छ, अब त्यो खाने अनि आजको भिडियोलाई यहीँ एन्डिङ गर्ने। तपाईँहरूलाई आजको भिडियो मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। यति भन्दै आजलाई बिदा हुन्छ। हस् त, जय नेपाल।